मेन कारण चाहिँ होलीको सन्दर्भलाई लिएर हो। अब होलीमा अलि बढी रङ छ्याप्ने, एकले अर्कालाई चाहिँ अनावश्यक रूपले उसको इच्छा विपरीत पनि रङहरू छ्यापिदिने अनि अश्लील शब्दहरू पनि प्रयोग गर्ने, उच्छृङ्खल व्यवहार देखाउने जुन कुराहरू छन् यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर तपाईँको मिडिया मार्फत पनि अलिकति आइदियो भने सचेत हुन्थे भनेर नै यो आजको यो मैले तपाईँहरूसँग भेटघाटको कार्यक्रम राखेको हुँ। र विशेष गरी होलीको सन्दर्भमा अब सडकै जाम गरेर भनौँ न यातायात ट्राफिक नै जाम हुने गरिकन यस्तो कार्यहरू यस्ता समूहबाट यस्तो कामहरू नगरौँ अनि सभ्य तरिकाले अनुशासित तवरले होलीलाई मनाउन हुन पनि म सबैलाई आग्रह गर्छु। र यदि कोही कसैबाट यस्तो किसिमले अभद्र व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, महिलामाथि अब उसको इच्छा विपरीत चाहिँ होली छ्याप्ने, रङ छ्याप्ने कार्य गर्यो भने वास्तवमा पनि हामीले यसलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ। फौजदारी संहिता अनुसार चाहिँ हामी यस्तो कार्यलाई चाहिँ दण्डित गर्ने अवश्य गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले हो अलिकति पहिला यहाँ बालविवाह एकदम नगण्य मात्रामा दर्ता हुँदैछ। हाल आएर अहिले हामीसँग बालविवाह 4वटा दर्ता भएको छ। अहिले साउनदेखि यता 4वटा बालविवाहहरू दर्ता भएको छ। यसले चाहिँ एउटा सकारात्मक प्रभाव पारेको छ समाजमा पनि। यसरी बालविवाह गर्न हुँदैन, बालविवाह चाहिँ अब गैरकानुनी हो भन्ने कुरा चाहिँ यसले प्रस्ट्याउँछ। हामीले बोक्सीको आरोपमा पनि अब यो अन्धविश्वासमा लाग्ने अनि के अरे सासूले बुहारीलाई भन्ने, बुहारीले सासूलाई भन्ने, यसरी यो प्रक्रियाले पनि समाजमा चाहिँ भेदभाव भनौँ न, बोक्सीको आरोप लाउने यस्ता दुईवटा हामीले मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएका छौँ।
गिलासमा चिया खाउँदै गर्नु न है। त्यो भन्नु क्यान्टिनलाई त्यस्तो गिलासमा हामीले चिया नखाने।